हेप्न खोज्ने, सभामुखमध्ये पेल्न खोज्ने, एकदम प्रेमपूर्वक दाई भनेर सम्बोधन अहिले पनि गर्छु।
ल मेरो चुनौती उहाँलाई।
अहिलेको नेपालको राजनीतिक अवस्था साँच्ची नै जटिल अवस्थामा गुज्रिरहेको छ, किनकि एकले अर्कोलाई गाली गर्ने र राजनीतिक स्वार्थका साथै सत्ताको स्वाद र पदको लागि पार्टी पार्टीबीच प्रतिस्पर्धामा उत्रिरहेका छन्। इतिहासको पृष्ठभूमिलाई पल्टाएर हेर्ने हो भने राजतन्त्रबाट गणतन्त्रमा परिवर्तन हुँदै अहिलेको अवस्थासम्म आइपुग्दा 17,000 जनताको बलिदानले न कुनै आमूल परिवर्तन पायो, न त बलिदान दिएका घर परिवारसँगै देशमा आम सर्वसाधारणले नै पाएका छन्। पाए त केवल उही पुरानो पार्टीका अधुरा आश्वासन र चरम बढिरहेको भ्रष्टाचार। समय परिवर्तनसँगै नेपाली आम सर्वसाधारणले पुराना पार्टीका झुटा प्रचार, बढिरहेको महँगी र चरम भ्रष्टाचारीलाई रोक्नको लागि नयाँ अनुहार खोजिरहेका छन्, जस्तै काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह। यही अनुहारलाई हेर्दै नयाँ पार्टी स्थापित गरी उदाएका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, जुन अहिले सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा अदालतमा धाइरहेका छन्। यता अहिले सत्तापक्षको सबैभन्दा ठूलो पार्टी नेपाली काङ्ग्रेसका महामन्त्री गगन थापाको खोरमा फसिरहेका छन्। दर्शकवृन्द, आजको यस घटनामा को हुन् त नेपाली काङ्ग्रेस पार्टीका महामन्त्री गगन थापा, जसले दुई दुई पटक गृहमन्त्री भइसकेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जेल चलानको लागि माग गरिरहेका छन्। के महामन्त्री गगन थापासँग साँच्ची नै सहकारी ठगी गरेको मसँग प्रमाण छ? यदि प्रमाण जुटाउन नसकेमा राजनीति छोडिदिने भन्दै बोलेको कुरा पुरा हुन सक्छ वा सक्दैन? कुनै समयमा मिडियामा सँगै काम गरेका गगन थापा र रवि लामिछाने दाजुभाइको सम्बन्ध छ भन्दै बोलिरहेका थिए। राजनीतिको नेतृत्व पाएसँगै एकले अर्काको राजनीतिक स्वार्थको लागि र सत्ताको मोहको लागि किन विरोधमा उत्रिरहेका छन्? कुनै समयमा दाजुभाइको सम्बन्ध छ भन्दै बोलिरहेका दुवैजना अहिले आएर एकले अर्काको आरोप लगाउँदै मनमुटाव किन बढाइरहेका छन् भन्ने विषयमा आधारित रहेर विशेष कुराकानी गर्नेछौँ। नेपाली राजनीतिमा युवा नेता भनेर चिनिने गगन थापा एक आशा लाग्दा र स्पष्ट कानुनको पानामा टेकेर भाषण दिन सक्छन्। काठमाडौँको क्षेत्र नम्बर 4बाट चुनावी मैदानमा सधैँजसो चुनावी माहौलमा उत्रिने उनी गएको चुनावमा पनि त्यही ठाउँबाट उत्रिँदै जितेका थिए। तर गएका पहिलेका चुनावको माहौल र अहिलेको चुनावी माहौल भने फरक थियो, किनकि कारण थियो यो समयसम्म आइपुग्दा पुरानो पार्टीको सोच र नेतृत्वबाट जनता आजित हुँदै नयाँ नेतृत्व खोजिरहेका थिए। त्यसै कारणले पनि होला स्थानीय चुनावमा धेरै ठाउँहरूबाट पुरानो पार्टीलाई पन्छाउँदै नयाँ अनुहार अघि बढिरहेका थिए। उदाहरणको लागि हेर्ने हो भने काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह। यही अनुहारलाई हेर्दै जन्मिएको पार्टी थियो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले पार्टी खोलेको 7 महिनामा नै देशका विभिन्न ठाउँहरूबाट जित्दै संसदको चौथो दलको रूपमा खडा भई दशकौंदेखि पार्टीको नेतृत्वमा पुगेका र सरकार चलाउँदै आइरहेका नेता केपी शर्मा ओली लगायत गगन थापा जस्ता नेतालाई चुनौती दिइरहेका थिए। चितवनको क्षेत्र नम्बर 2बाट चुनाव जित्दै संसदमा गृहमन्त्रीको पद सम्हाल्न पुगेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने। त्यसको केही समय पछाडि नागरिकताको विवादका कारण सांसद पद गुमाउनुका साथै गृहमन्त्री पदबाट पनि राजीनामा बुझाउँदै अनागरिकको रूपमा ठहरिन पुगेका थिए। अब चितवनको क्षेत्र नम्बर 2 मा सांसद नै नभएपछि सरकारले पुनः निर्वाचनको लागि प्रक्रिया अगाडि बढाएको थियो। पुनः निर्वाचनमा सांसद पदको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने आफै उठेका थिए भने यता नेपाली काङ्ग्रेसबाट जितनारायण श्रेष्ठलाई उठाउँदै चुनावी प्रचार प्रसारको लागि गगन थापालाई खटाइएको थियो, जसले नेपाली काङ्ग्रेसका जितनारायण श्रेष्ठलाई भोट दिनु रविलाई होइन भनी दमदार भाषण दिइरहेका थिए। भने यता नेपाली काङ्ग्रेस पार्टीकै प्रभावशाली नेता स्वर्णिम अग्लेले पनि काङ्ग्रेस पार्टीबाट टिकट नपाएको जगमा पार्टी परित्याग गरी राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरी तनहुँ जिल्लाबाट चुनावी मैदानमा उत्रिसकेका थिए र दुवैजनाले भारी मतान्तरका साथ चुनाव जित्दै विजयी भएका पनि थिए। सायद यिनै कारणले पनि होला महामन्त्री गगन थापा राष्ट्रिय स्वतन्त्र पार्टीसँग अदृश्य रूपमा रिसी बढाइरहेका थिए। यता सरकार समीकरणमा नेपाली काङ्ग्रेसको सत्ता समीकरण तोड्दै नेकपा माओवादी, नेकपा एमाले र रासोपा मिली सरकार चलाउने भन्दै गृहमन्त्री पदको लागि रवि लामिछाने पूर्ण नियुक्ति भएका थिए। यता कान्तिपुर मिडिया ग्रुपले पटक पटक सहकारी घोटालामा जीबी राई र रवि लामिछानेको हात रहेको र देशका विभिन्न सहकारीको पैसा ग्यालेक्सी टेलिभिजन 4Kमा लगानी गरेको भन्दै समाचार छापिरहेको थियो। उक्त टेलिभिजन सोचेको जस्तो चलेन र डुबेपछि जीबी राई नेपाल छोडी भागेका थिए। त्यस कुराको छानबिनको लागि र सर्वसाधारणको पैसा फिर्ताका लागि सरकारसँग पटक पटक माग गरिरहेका थिए। जति बेला रवि लामिछाने सरकारभन्दा बाहिर थिए र यस कुराको स्पष्टीकरण पनि दिएका थिए। तर यो समयमा सहकारी ठगी र सङ्गठित अपराधको मुद्दामा कुनै चासो दिएको थिएन। तर जति बेला सत्ता परिवर्तनसँगै रवि लामिछाने गृहमन्त्रीको पदमा आसीन हुन नपाउँदै नेपाली काङ्ग्रेसका युवा नेता गगन थापाले रवि लामिछाने सहकारीको सदस्य नबनी विभिन्न सहकारीबाट ऋण लिएको र छानबिनको लागि सरकारसँग पटक पटक माग उठाउँदै संसद नै अवरुद्ध गराएका थिए। त्यति मात्र होइन, आफूसँग प्रमाण रहेको र सहकारी घोटालामा पूर्व गृहमन्त्री रवि लामिछाने संलग्न भएको भन्दै आरोप पनि लगाएका थिए। माननीय गगन थापाले जति बेला आफूसँग प्रमाण नै रहेको र यदि प्रमाण झुट साबित भएमा राजनीति नै छोड्ने जस्ता झुटा आश्वासन संसदबाट दिइरहेका थिए। यता भर्खर गृहमन्त्री पदमा नियुक्ति भएका रवि लामिछानेले सहकारी ठगीको बारेमा स्पष्टीकरण दिन्छु भन्दा पनि नेपाली काङ्ग्रेसले संसदको रोस्टमबाट अवरुद्ध गर्दै स्पष्टीकरण भन्दा पनि सभापति लामिछानेको राजीनामा माग गर्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको स्पष्टीकरण मागिरहेका थिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिए तापनि संसद अवरुद्धको कार्य भने रोकिएको थिएन। जति स्पष्टीकरण दिँदा पनि संसद अवरुद्ध नरोकिएपछि नेकपा एमालेका केपी शर्मा ओली प्रतिकारमा उत्रिए र कुकुर बिरालोको जस्तो भाँडा भैलो नै संसदमा चलिरहेको थियो। वास्तवमा नेपाली काङ्ग्रेसका गगन थापा यति आक्रोश हुनुको कारण थियो नेकपा माओवादी पुष्पकमल दाहाल प्रचण्डले काङ्ग्रेससँगको सत्ता समीकरण त्यागी नेकपा एमाले, रासोपा र माओवादी मिली सत्ता चलाउनु। किनकि सत्ताको लोभ, स्वार्थ र आफ्ना पार्टीका नेता भ्रष्टाचारको भुमरीमा परी जेल जाने डर। यसै कारणले गर्दा काङ्ग्रेस पार्टीले सरकार गिराउनको लागि कुनै बाटो नपाएपछि र प्रचण्ड सरकारको बदला लिनको लागि सहकारीको मुद्दा अगाडि बढायो र मुख्य पात्र नै बनिरहेका थिए गगन थापा। त्यति मात्र होइन, नेपाली काङ्ग्रेस पार्टीले सभापति रवि लामिछानेलाई प्रधानमन्त्री बन्नको लागि कन्ट्र्याक्ट पेपर नै तयार पारिसकेको थियो। हावा नचली पात हल्लिँदैन भने जस्तै कुनै न कुनै रूपमा रवि लामिछाने यो मुद्दामा प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा संलग्न रहेको कुरा स्वाभाविक नै देखिएको छ। किनकि सभापति लामिछाने धेरै सहकारीका मालिक जीबी राईसँग मिलेर टेलिभिजन खोल्ने कुरा र 15% सेयर लिने कुरा नै गलत निर्णय गरेका थिए। अब हामीले बुझ्नुपर्ने कुरा के छ भने रवि लामिछानेले 15% सेयर खरिद गरी लिएको भन्ने कुरा सत्य थिएन। आफूले टेलिभिजन चलाए बापत आफ्नो फ्रेम र प्रेजेन्टबाट मार्क्स आकर्षित गर्न सक्छन् भनी दिएको स्वेट सेयर थियो, जति बेला उनी आफै डाइरेक्टर भएर चलाएका थिए। स्वेट सेयर यस्तो सेयर हो जसको कानुनी प्रक्रिया नै रहेको छैन। रवि लामिछाने आफूले पाएको स्वेट सेयर नभई त्यो सेयर किनेको र त्यस बापत गोर्खा मिडिया प्रणालीलाई 1 करोड हालिदिएको पनि भौचर नै बाहिरिएको थियो। तर त्यो भौचर एउटा चेकको रहेको र नियतवश बाउन्स गराइएको भनी आफैले स्पष्टीकरण दिएका छन्, जसको कुनै प्रमाण नै रहेको हुँदैन। यता महामन्त्री गगन थापाले यसै भौचरको आधारबाट रवि लामिछानेले सेयर बेची पैसा लिएको र सो पैसा सहकारीबाट आएको भनी आफूसँग प्रमाण नै रहेको भन्दै संसदमा बोलिरहेका छन्, जुन स्वेट सेयरको खरिद बिक्रीको लागि कुनै कानुन नै बनिरहेको छैन। के अब यस कुराको पुष्टि गर्न अदालतले नसकेमा महामन्त्री गगन थापाको राजनीतिक अस्तित्व नै सकिनेछ भनेर प्रश्न भने उठिरहेको छ। दर्शकवृन्द, आजको यस घटना तपाईलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। आफूलाई लागेको जिज्ञासा कमेन्ट मार्फत दिन सक्नुहुनेछ। हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी बेल आइकनलाई थिच्नुहोला। आगामी दिनमा यस्तै भिडियोहरू लिएर उपस्थित हुनेछौँ। आजको लागि बिदा हुन चाहन्छौँ। नमस्कार।